हेलो एन्ड जय मसी। अनि सबैजनालाई युजिएम युथमा स्वागत छ। अनि आज चाहिँ हामी युजिएमको युथ परिवार चाहिँ आज हामी चाहिँ हाइकिङ जाँदैछौँ। अनि हाइकिङ चाहिँ आज हामी डानाबारी जाँदैछौँ। त्यसैले अब यहाँ हाम्रो हाइकिङ जानुभन्दा अगाडि खाजाको यहाँनिर पुरा प्रिपरेसन हुँदैछ। यहाँनिर चाहिँ हाम्रो अमर भाइले चाहिँ पुरा आलु केलाउनु सघाइराख्नु भएको छ। अनि हाम्रो युथहरू पुरा जोसको साथमा कति कति पैसा उठाउनु भएको अरे, कति 700-700 रुपियाँ उठाएर अनि 1400-1400को काम गर्दैछौँ हामीहरू यहाँ।
700।
अनि मेन काम चाहिँ हाम्रो अमर भाइले गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामीलाई थाहा भयो हाम्रो अमर भाइले चाहिँ किन यत्रो लामो लामो नङ पाल्नु भएको रहेछ। अमर भाइ देखाइदेऊ त, तपाईँहरूकोमा पनि कसैको लङ लामो छ भने चाहिँ ठ्याक्क लसुन केलाउन आलु केलाउनको लागि चाहिँ एकदम सहयोग हुनेछ।
लसुन केलाउनु।
Good boy.
यहाँको के अरे आजको हाम्रो यहाँ मेन हुनुहुन्छ, मेन सेफ हुनुहुन्छ। एकचोटि यता हेरेर हेलो भनिदिनुहोस्।
हेलो, जय मसी।
अनि कतिको गाह्रो भइरहेको छ तपाईँलाई आजको दिनमा?
गाह्रो त ठिकै भनौँ, हामी सबैजना युथहरू मिलेर आज हाइकिङ जाँदैछौँ डानाबारीमा। अनि त्यसकै लागि खाजाहरू बनाउँदैछु। अनि म चाहिँ चाम्रे भात बनाउँदैछु, आलुदमहरू त्यहाँ रेडी हुँदैछ। अनि माथि गएर बार्बिक्यूहरू गर्ने हामीले सोच बनाइरहेका छौँ। अनि बिहानदेखि सपिङ गरेर अलिकति टायर्ड भएको छ।
अहिले भर्खर उहाँले भानुचोकको के अरे त्यो फ्राइड राइस बनाउने ठाउँमा सिकेर आउनुभएको त्यो फायर स्टाइलको आगो बालेर झन्डै हाम्रो चर्चको छानालाई यहाँ कालो कालो लागेको देख्नुभयो होला, भर्खरै उडेर लागेको हो। अनि हाम्रो यहाँनिर चाहिँ चाम्रे भातको कुन दोस्रो लट हो यो, दोस्रो लटमा यहाँ हाम्रो पाक्दैछ।
चाम्रे भात पनि खाँदिनँ होला हौ, पानी कति साह्रो फोहोर।
जय मसीह सबैजना हामीहरूलाई हेर्नुहुनेहरूलाई। हामी चाहिँ हाइकको लागि यहाँ खाना प्रिपेयर गर्दैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ कालो, मिस्टर कालोले काट्दै हुनुहुन्छ उसिनेको आलु।
प्रतिमा बहिनीले ल्याइसक्नु भएको छ। यो के को लागि ल्याउनु भएको?
आधा खानु।
उहाँ चाहिँ एकदम क्यामेरामा लाज मान्नुहुन्छ।
यति नै हो है,
अनि हाम्रो आजको यहाँ पुरा प्रोड्युसर भनौँ कि हाम्रो यो उहाँले चाहिँ उहाँ अर्को आउँदै हुनुहुन्छ।
अनि आधी केक पो त यो
उहाँ चाहिँ अलिकति काममा अलिकति उहाँ चाहिँ निकै मेहनती हुनुहुन्छ।
तिमी रेडी हो?
यहाँ चाहिँ हाम्रो अमर भाइ चाहिँ एकदम हाइजेनिक हुनुहुन्छ, उहाँले चाहिँ हात धुक्को दुई गर्नुहुन्छ।
गाइस, तातो आलुले हात चाहिँ बाबाले रातो बनाइदिएछ।
यो कुरा चाहिँ अब तिम्रो स्वर्गमा लेखिनेछ। अनि उहाँ स्वर्गमा तिमीले अहिले उसिनेको आलु उसिने के अरे तास्यो भने भोलि पर्सि सुनको आलु तास्नेछौ येशूको किचनमा।
Thank you, thank you, धन्यवाद।
हुन्छ, हाम्रो अब मेन सेफले अब सामानहरू प्याक गरिसक्नु भएको छ। अनि आजको हाम्रो सामानमा रहेको छ करेन्टको कुरकुरे अनि चटपटे, यो सबै हाम्रो चटपटेको सामान। अनि यो चाहिँ हामीले अब हाम्रो हिँड्ने बेला भइसकेको छ।
2,000 years later.
यो चाहिँ हाम्रो क्यामेरा सेसन। अनि उहाँलाई चाहिँ हामीले कहाँबाट हामीले बाहिरबाट मगाएको क्यामेराम्यान हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ अहिले हाम्रो थाकिसकेको आत्मिक रूपमा होइन शारीरिक रूपमा चाहिँ थाकिसक्नु भएको छ। अनि आत्मिक रूपमा यहाँ
हिँड्नेलाई चाहिँ को त भनेको खै गलेको गलेन भनेर।
येसु अनि येसुले दिनुभएको पाइनएप्पल बिस्कुट, यो चाहिँ आदमको बगैँचाबाट डाइरेक्ट कुशलको हातमा आएको छ। धेरै गर्मी छ। अनि हामी गर्मीलाई च्यालेन्ज दिनको लागि अझै हेर्न सक्नुहुन्छ हाम्रो क्रिसको नयाँ रूप। क्रिस भाइ,
ओए अमर, ओए घर जा, ओए अमर। नरिसाल क्रिस, नरिसाल क्रिस। साथीमा मैले हानेको।
आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ यो यहाँ रहेको भाँडामा रहेको यहाँ रहेको सब कुरालाई चाहिँ सकाएर आउनको लागि चाहिँ यही टार्गेटमा चाहिँ हामीले दुःख पाइरहेका छौँ।
के सघाउनु अरे?
यो भाँडाको उयो झुन्डेको भाँडाकोलाई खानुको लागि यति दुःख पाइरहेको छौँ।
ए अँ, तर चाहिँ कोइला आएन भने पो बिचो हुन्छ त।
कोइला आएर अरे क्रिसलाई जलाइदिने भयो।
दाउरा खोज्न जान्छ, दाउरा खोज्न जान्छ हाम्रो दाउरे भाइहरू। अनुहार हेर्नु त।
यो सिआइडी जस्तो क्याप छ अरे त।
बाटोमा सेयर गर्छु तँलाई।
रबिनहुड हो नि फेरि म त। ए धरानको रबिनहुड, गरिबहरूको मसिया।
कसको मसिया अरे? रबिनहुड भनेको गरिबीकी मसिया।
ए राज्य गर्ने राजा म, ए शासन गर्ने।
ए ल ल भाइ, ल अमर भाइ के भन्न चाहन्छौ तिमी?
त्यो गीतमा गिटार चाहिँ मैले बजाएको नि फेरि। गिटारिस्ट म्युजिसियनहरूलाई फोकस हुँदैन कि।
हजुरहरू के यो मान्छे जस्तो काली हुन चाहनुहुन्छ?
हजुर हजुर, हाम्रो मिलेर
चाहन्छ भने आउनुहोस् हामीसँग हाइकिङ।
दाइ बाटोमा ढल्यो भने जान्दिनँ है म फेरि बाटोमा।
यो मान्छेसँग काले जस्तो
ल हामीहरू चाहिँ अब यहाँ भेट भइसकेको छौँ हाम्रो छुटेका साथीहरूले।
भेटेका।
जस्तै यात्रा फेरि पनि सुरुवात भइसकेको छ।
यो बाटोमा सिधै भने
अनि हामी सबैजना फेरि हाम्रो वे, हाम्रो डेस्टिनेसन दानाबारीतिर जाँदैछौँ। अनि हामी तपाईँलाई फेरि अपडेट दिँदै गर्दैछौँ। त्यतिन्जेलको लागि फेरि पनि जय मसीह।
A few moments later.
हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ दानाबारीको अब हामी यहाँ रोडमा आइसकिसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो अहिले कन्डिसन चाहिँ यस्तै उस्तै भए पनि उहाँ हाम्रा मित्र साथीहरू चाहिँ उहाँहरू पनि आउँदै हुनुहुन्छ। अनि उहाँहरूले पनि एकदम मेहनतको साथ, जोस जाँगर र एनर्जेटिकको साथ उहाँहरू पनि आउँदै हुनुहुन्छ। फेरि पनि अपडेट दिँदै गर्छु म तपाईँलाई। अनि हामी आज जानेछौँ अनि रमाइलो गर्नेछौँ। यसमा प्रभुको स्तुति रहनेछ। अनि तपाईँहरूले पनि हाम्रो लागि प्रे गरिदिनु होला। फेरि पनि जय मसीह।
हामी सही सलामत बाँचेको छौँ।
ल ठिक छ, हाम्रो विदेशबाट
हाम्रो जोस जाँगर अलिकति पनि घटेको छैन गाइज।
अनि हामीले विदेशबाट ल्याएको हाम्रो क्यामेराम्यान
एकछिन स्टप।
हजुर।
भ्यू चाहिँ हेर न, बब्बाल छ त हौ, बब्बाल।
अनि मलाई हाम्रो युथ मेम्बर अनि हामीलाई हाम्रो युथ मेम्बरहरूले मलाई युथ
पनि आधी आइपुग्यौँ अब चाहिँ। Congratulations to all. आधीको आधी आइपुग्यो। त्यो माथिको डाँडा जुन त्यो घर जस्तो छ त्यहीँनिर हामी जानुपर्ने हो।
त्यो हेर्दै स्टामिना बढाउने।
स्ट्यामिना बनाउनु
त्यो हेर्दा चाहिँ स्टामिना बढ्छ जस्तो लागेन, त्यो खानेकुराहरू हेर्दै चाहिँ स्टामिना बढाउनु पर्छ जस्तो लाग्यो।
निकै भइसक्यो। ऊ डुल्नु नपाएर मात्रै बिरामी भएको नि ऊ त।
होइन, डाँडा हेरेर स्टामिना बढाउनु भन्दा
हेर्नु अनुहार हेर्नु न, अनुहार हेर्नु बलिसक्यो होइन। हिँडाउनु पर्ने झन् छिटो निको हुन्छ क्या, त्यो बर्गासी पनि निको हुन्छ।
मैले भनेको डाँडा हेरेर स्टामिना बढाउनु भन्दा पनि खाना हेरेर चाहिँ स्टामिना बढाउँदै जानुपर्छ। अनि कुशल, यहाँसम्म आउँदा कस्तो लाग्यो त तिमीलाई?
एकदम शक्तिशाली भइरहेछ हो। हामीलाई त केही जस्तो लागेको छैन, हिँडेर आएकोहरूलाई चाहिँ अलिक गाह्रो भयो होला।
यहाँ रातभरि बग्दा भोक लाग्छ।
हिँडेर आएको एकदम उहाँको त दुखित हुनुहुन्छ।
हिँडेर आएको।
सुन्नुभयो हाम्रो क्याम्पको दाजुभाइ त दिदीबहिनीहरू।
सिधा जाने बाइकमा ओभर गाह्रो हुन्छ नि फेरि, यस्तो चाहिँ दुखेर। कोही बाइकमा जाने लु जाने।
हिमालय होस्, हामी हिँड्दै त्यो माथिको त्यो एउटा घर जस्तो छ नि, यस्तो चढ्ने हो, त्यही हो हामी पुग्नुपर्ने।
जानु पर्ने माथि।
ओइ नानुका
अब धेर छैन, अब नजिकै
माथिसम्म जानु।
नभए बाइकमा जानु।
तर मलाई युजेएम युथको मेम्बरहरूले के अरे माफ गरिदिनुहुन्छ होला, अलिक ब्ल्याक एन्ड व्हाइटमा निस्किनु भएको छ
अप्ठ्यारो चाहिँ यसरी आएको तर
केही छैन, सबै अनुहारै त्यस्तै छ, प्रभुले बनाउनु भएको यस्तै हो।
सबैजना।
ऊ मात्र अलिअलि पाउडर लगाएर गोरो भएछ, नत्र पनि यस्तै हो नि फेरि।
यतातिर लिनु न दाइ, दाइ यता हौ,
अब म
One eternity later.
हाम्रो गाइजहरू आइसक्नु हुँदैछ, आउँदै हुनुहुन्छ। अल्छी गर्दै गर्दै हामी चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ। अनि हामी चाहिँ
पहाडको माथि
पहाडको माथि छौँ।
माथि।
हामीहरू हाम्रो अल्छी गर्दै हाम्रो युथहरू अब भन्नु मिलेन, उहाँहरूले पिट्न सक्नुहुन्छ मलाई। उहाँहरू छिटो आउनु पर्यो, छिटो। हामी चाहिँ यहाँनिर दानाबारीको बाटोको बिच बिचमा आइपुग्यौँ। अनि हाम्रो युथ मेम्बरहरू हराउनु भएको कारणले गर्दाखेरि हाम्रो युथको स्थिति बुझ्नको लागि हामी तल झर्दैछौँ। अनि हाम्रो युथहरूलाई अब हामी यहाँ भेट्नेछौँ, उहाँहरूसँग सल्लाह लिनेछौँ। के भयो त यो दानाबारीमा तपाईँहरूलाई रिग्रेट त भएको छैन अहिले आएर?
हुँदै होला होइन, तपाईँहरूलाई रिग्रेट हुँदै होला होइन, बहिनीहरूलाई
अनि उहाँ आउनुभएको छ हाम्रो
हुनाहार
हजुर
म काले देखिरहेको थिएँ, गोरो देखियो
उहाँ हुनुहुन्छ के अरे दुई थैलीबाट 10,000 जना 10जना मान्छेलाई खुवाउने येसु, हाम्रो
जसले
येशू ख्रिस्ट लाइट
येसु क्रिस्ट लाइट सरी। अनि उहाँ हुनुहुन्छ हाम्रो,
तिमी एकचोटि ड्रामामा यस्तो खुस बनाइ खान्छौ?
ए टुरिस्ट।
म येशू क्रिस्ट होइन,
अनि उहाँ चाहिँ
उहाँ चाहिँ।
युसेफ खुसी युसेफ मैले थाहा
हुनुहुन्छ एकदमै, उहाँ आउँदै हुनुहुन्छ, फर्स्ट टाइम हो।
गोरी मान्छे त कालो देखिन्छ, हामी त
अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ 15-16 वर्ष पुग्नु भएको बुढी बोजू, जहाँ चाहिँ उहाँ हिँडेर मेहनतको साथ। कस्तो लागिरहेछ तपाईँलाई दानाबारी? रिग्रेट त भएको छैन? तपाईँको रिग्रेट हटाउनको लागि सुँगुरको सेकुवा, कुखुराको सेकुवाहरू सबै कुरा हाम्रो दानाबारीमा रेडी हुनेछ। अनि उहाँ हाम्रो क्रिस भाइ हाम्रो आज सानो पास्टर जस्तो गरेर देखिरहेको छु, सानो पास्टर लाइट
गरिदिन्छु नि। अब हामी माथि गएर सेकुवा खानेछौँ।
प्रोफेसी गर। अनि मैले पनि एउटा प्रोफेसी गर्न चाहिँ गइरहेको छु कि अब क्रिस भाइले यो मेरो पछाडिको गिटार बोक्नेछ।
सुरुमा चाम्रे भात र आलु तरकारी। त्यो प्रवेश चाहिँ रङ हुन्छ। अब
अनि हाम्रो हिमाल दाईले चाहिँ भेस्टको रङसँग म्याचिङ भएको मात्र बोक्छु हटकेस भन्नु भइसकेको छ।
अन्तिम दिनमा अलि अगम बक्काहरू आउनेछ, म यसु हुँ भन्दै आउनेछ, नपत्याउनु।
त्यो हटकेस लडिहाल्यो भने पनि सुरुमा चाहिँ हामी लड्ने अनि हाम्रो माथि लडाउनु पर्छ।
यहाँ हेर्नु नि, मेरो चस्मा सबै भुवा लागेर।
भुवा भनिँदैन त्यसलाई।
यो त देख्दैन जस्तो लागेर।
अनि यहाँ हाम्रो हुनुहुन्छ कुशल। अब कुशललाई सोधिहाल्यो भने कुशलको पहिलो एन्सर हुन्छ एकदम शक्तिशाली भइरहेको छ। अनि यता हाम्रो ग्याङहरूले छलफल हुँदैछ के एउटा चाउचाउ निकालेर खाइदिउँ त भन्ने कुराहरू हुँदैछ।
सेकुवा बनाएर राख्नु नि, आउँछु खानु।
आउँछु खानु होइन हौ, हामी गएर बनाउने हो, कहाँ मेरो घरमाथि दादाबारीमा छ त।
बनाउँदै गर्नु नि गएर। यत्रो कार भएको मान्छेहरू त अगाडि जानु छैन।
अनि हाम्रो बहिनीलाई चाहिँ अलिकति धेरै हिँडेर होला, कार होइन त्यसलाई चाहिँ बाइक भनिन्छ। अनि हाम्रो कोइला चाहिँ अनि कुमार दाइले लिएर आउँदै हुनुहुन्छ, त्यतिन्जेलको लागि चाहिँ सेकुवा चाहिँ कहाँ चाहिँ हेर्नुपर्ने हुन्छ।
दाउरा दाउरा दाउरा।
मेरो प्रिय गाइसहरू पानी पर्छ। खानु आँटेको थुक्न आँटेको हौ।
अन्त
यसको कहाँ छ?
उता दिनुभएको उता पानीपुरी दामी हुन्छ।
यतिखेर हामी
पानीपुरी।
ए म त पानीको भन्नु दामी है।
धुपे डाँडा नजिक आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि धुपे डाँडा छ। आजको संयोजक चाहिँ हाम्रो दारी बा हुनुहुन्छ होइन,
ओइ माथि
हजुर।
दारी त छैन त नि।
फोन पे होला नि त माथि।
होइन छ मसँग।
इक्विटी हिरो
अनि उहाँ भर्खर हाम्रो आउनुभएको नयाँ टुरिस्टलाई चाहिँ नि हामीले यसरी
हामी कोलमपुरबाट आएको,
कोलमपुर कि कोलम्बिया,
कोल्हापुर कोलमपुर होइन कोल्हापुर उता पुगेर आएको त कोल्हापुर कि कता त नि कस्तो खाना भएको
कोलमपुरबाट आएको।
उता आऊ दाइ, नागाल्यान्डबाट हो।
यार। त्यतै हो त हौ, त्यतै हो त साम्फे बगरतिरै।
अनि ऊ यहाँ हेर्नु न, यहाँ छ हाम्रो क्याप्टेन।
किन त्यहाँ दुईजना क्याब लगाएको चाहिँ एकै ठाउँ बस्नुपर्ने, हामीसँग बोल्नु मिल्दैन।
भरे पनि चाहिन्छ त हौ चार्ज।
ए लु उठौँ न, के साह्रो ल, यस्तो अल्छी त नगरौँ न, जाउँ
ओ
भरे पनि चाहिन्छ।
के ओइ उठ
के साह्रो हो आम्मा, भ्लग हुँदैछ, भरे चार्ज चाहिन्छ।
उठ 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 ए उता
यस्तो युट्युब किन्ने पैसा फेरि 4-5वटा आउँछ नि फेरि वाइफाई।
जाउँ दाइ।
दाजु बारी नदिनु हुने हामीलाई।
युट्युब किन्ने पैसा होइन, मोबाइल किन्ने पैसा।
तपाईँहरू चिन्नु भएको छैन वहाँनिर के अरे वीरगन्ज कता कता अरे साम्फे बगर उता नेपालगञ्ज सब
भन त।
सब टुरिस्ट नेपाल भाषा।
यहाँ हाम्रो वरिष्ठ कुशलले हाम्रो सोझो प्रदीपलाई हात लगाइसकेको छ।
तपाईँहरू ए यता क्यामेरा, तपाईँहरू जान्न सक्नुहुन्छ त्यो ठाउँ हाम्रो सरको लागि कति महत्त्वपूर्ण रहेछ।
कति महत्त्वपूर्ण छ।
नाम लिने बित्तिकै अहिले पनि यसै
यो मान्छे हातपात गर्ने मान्छे हो।
होइन, हात लाउनु भएको छैन, खुट्टा मात्र।
हेलो गाइस, तपाईँहरूले देख्नुभयो होला हाम्रो यो चाहिँ हो धरानको भ्यू। तपाईँहरूले हेर्नु होला, यता चाहिँ छ धरानको भ्यू। अनि यहाँ हामी चाहिँ डानाबारी पुग्न आँटेको छौँ। आज चाहिँ हामी युजिएमयु सबैजना मिलेर हाइकिङ आएको छौँ, trekking. Lots of love. Bye, thank you for watching.
हामी अब लगभग आइसकिसकेको छौँ। यहाँ पर हेर्न सक्नुहुन्छ हाम्रो दानाबारीमा, दानाबारी यहाँ पर, तर झन्डा चाहिँ हावाले उडायो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। अनि हाम्रो सबजना एनर्जेटिकको साथ, कोही पनि गल्नु भएको छ यहाँ? कोही गल्नु भएको छ? कोही गल्नु भएको छ? कोही गल्नु भएको छैन, कोही गल्नु भएको छैन। जानुका, मैले भनेको जानुका एकदम गल्नु भएको छैन। कुशलमा गिटार बोकेर
मोसा पुगेन कन्डिसन नाजुक छ यहाँ आज।
क्रिस भाइ मोसाको लट्ठी भेटाइसक्नु भइसकेको छ।
यो हाम्रो म चाहिँ जस्ट के अरे के भन्छ त्यो होइन त्यो के अरे हारुन र हुर मात्र हाम्रो मोसा छ।
मोसाको उहाँ हुनुहुन्छ।
आँखा देख्थ्यो चट्टानतिर कुद्थ्यो, यो बेला मुसाले आँखा देखेन मान्छेतिर कुद्छ है।
बाइबल मोडिफाई
यो चाहिँ कुन टिभीएस होइन, यो कुन हो कुशल?
के एनर्जी
One eternity later.
अनि हामी चाहिँ अन्तिममा हाम्रो स्टेसन दानाबारी आइसकेको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो माथिबाटको भ्यू। अनि यहाँनिर कस्तो महसुस भइरहेको छ हाम्रो युथहरूलाई? ल यताबाट कस्तो सबैजना हिँडेर आउनुभएको छ। कुमार दाई कस्तो लागेको छ? भर्खर तपाईँको इन्ट्री भएको छ, के लागेको छ? अब के आज बबालै हुन्छ जस्तो छ त?
आज खतरा हुन्छ, खतरा।
ल हामी आइसकेको छौँ दानाबारी।
छौँ यतिखेर चाहिँ धुपे डाँडामा। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरूले चाहिँ यतिखेर खाना पस्किँदै हुनुहुन्छ। हजुर चिया पो होइन,
चिया होइन हौ, चिसो।
खोइ त ल बाँडाको कुरा पनि गरौँ।
फोटोग्राफी अब भरे रातभरि यस्तै हो यो।
यतिखेर हामी चाहिँ एकदम राम्रो मलमा छौँ अनि हामी यता देख्न सक्नुहुन्छ हाम्रो आदरणीय दाजुहरू बसिराख्नु भएको छ, भाइहरू, अनि यता पस्किनेहरू त्यहाँ देख्न सक्नुहुन्छ है।
अनि खानाको प्रतीक्षामा छौँ थाकेर।
मलाई पनि देखाइदिनु न एकचोटि यसरी।
उहाँहरू 3.5 घन्टासम्म हिँडेर आउनु भएको।
बिल्ला हान्दैछ।
पछाडि हुनुहुन्छ हाम्रो आजको है, अब उहाँको फिल्म चाहिँ इकुटु आउँदैछ।
यो इसमा यो एकछिन मुनि राख्नु, प्लेट सबै
टिसी पेपरकोसँग त हो।
कतिजना छौँ टोटल?
जय मसीह दर्शकबिनहरू, अझ यतिखेर हामी चाहिँ झुप्रे डाँडामा छौँ अनि झुप्रे डाँडाको सबैभन्दा सुन्दर झन्डा पार्क हामी त्यहाँ देख्न सक्छौँ है। अनि त्यहाँ चाहिँ झन्डा छ होइन,
रातको कारणले गर्दाखेरि चाहिँ अलिक
रातको कारणले छ। अब हाम्रो यहाँ चाहिँ हुन्छ क्यामेराम्यान, ए यता आउनु, सस्तो क्यामेराम्यान है यो चाहिँ होइन, यता आउनुहुन्छ।
म भाइ के चाहनालाई साँच्चीकै हो दाइ।
ओ बुट्टी यता महेश।
महेश
दर्शकबिन तपाईँले के सोच्नु भएको छ, भेडलटार जस्तो ठाउँमा पनि बरफ बेच्नको लागि हाम्रो भाइ आइसक्नु भएको छ। र बरफ व्यापारीहरू आइसक्नु भएको छ। हाम्रो फिल्मको हिरो इकुटुको पार्टमा आउँदैछ, दर्शकबिन सब्सक्राइब गर्नु होला।
गाइजहरू कति बेला के उयो हुन्छ थाहा छैन, तर यो चाहिँ उडाउला है।
अनि हाम्रो हेर्न सक्नुहुन्छ सबैजना।
पानीले पखाल्छ।
ओइ आलुदम ल्याउ न त्यो।
ल यहाँनिर खाने कार्यक्रम हुँदैछ। हातमा चाहिँ गिलास पाइयो, चिसो चाहिँ कहिले आइयो।
खै गिलास गिलास।
यो ब्यागहरू यता राखौँ न हौ, यहाँ बसौँ।
अनि तपाईँलाई यत्रो लङ बाटो हामीले तय गऱ्यौँ, करिब हामी कति बजे पो हिँडेको थियौँ?
करिब सरिबको कुरा नगर्नु होइन।
कुमार दाई,
खानु मन छ भने
हामी तलबाट हिँड्दाखेरि 2 बजे हामी हिँडेको अनि यहाँ आइपुग्दै गर्दा हामी अहिले 7 बजिसकेको छ।
कहाँ दाइ चिसो छोडिदिने
अनि निकै लामो यात्राको बावजुद पनि हामी आएका छौँ।
ओइ तातो खानु मन
अनि एउटै कुराले हामी यहाँ आएका छौँ, परमेश्वरको महिमा गर्नको लागि। अनि मेरो छोरी यहाँ हुनुहुन्छ अनि उहाँ मेरो छोरी भतिजनीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो युजिएम युथ। अनि सबैजनाले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। यहाँनिर हाम्रो बिचमा हुनुहुन्छ, उहाँको नाम स्पेसल है, उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। अनि म क्यामेराम्यान हो।
अमर भुजेल।
अनि यता चिसो आउँदैछ दर्शकबिन, एकछिन सबैलाई ताली बजाउनेछ हामीले। ताली! अनि हाम्रो खुसी अनि एकदमै हाम्रो खुसी नै हो, वास्तवमा उहाँ खुसी नै हुनुहुन्छ। हाम्रो जानुका बहिनी यहाँ आएर बसिसक्नु भएको छ। जानुका बहिनीले हातमा चिसोको गिलास बोकेर बसिसक्नु भएको छ।
सरी ल दाइ, कफीको हो यो,
तर मलाई चिसोको ग्लास धरी मिलेन हौ।
तर कफी आएन, चिसो आएन।
तर खाली।
खाना यता जोसेफ,
हाम्रो यहाँ प्रदीप हुनुहुन्छ, अति नै आदरणीय प्रदीप। अनि उहाँलाई हामीले नभुलाउनु हुँदैन, किनकि आजको सबै कुराको योजना चाहिँ उहाँले गर्नुभएको छ।
आज खाना चाहिँ के भयो
पहिला खाना हामीले उहाँलाई दिएको छ सम्मानको साथमा। अनि जोसेफ सर हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर हाम्रो बाइकहरू हेर्न सक्नुहुन्छ, एक दामी दामी बाइकमा हामी आएका छौँ होइन।
बसेर खानु है सबैजना।
अनि चिसो खाइदियो होला।
दुईटा बाइकमा 15 जना आएको छु।
ल पहिला जसलाई गिलास दियो त्यसलाई दिएको राम्रो।
दुईटा बाइकमा 15 जना भने त बाइक होइन, त्यसलाई ट्र्याक्टर भन्छ गाइस।
कुशल लु बस्नु न लु सबैजना।
मलाई अचार आएन। ए
यहाँ भुइँमा राख्दैन न, केही हुँदैन आजको दिन।
के छ प्रदीप सर हाम्रो सेकुवा पोल्ने प्लान?
ठाउँ पनि छोरा है केटाकेटी हो। ए कस्तो मिठो भयो, के पकायो तर थाहा छैन।
आज हामीले चाहिँ चम्ची ल्याउन बिर्सेको छौँ। अनि पुरा
को कोलाई कुशल
आज हातले। अनि हाम्रो यहाँ कोक, हाम्रो आलुदम, अचार।
दिनभरि कराउँछु
अमर भाइ ठिक छौँ हामी। अर्को लड यता जाँदैछ, क्रिस भाइहरूको लड।
अहिले सेकुवा खानु फेरि। कति
हामीलाई फकाउँदै हुनुहुन्छ, सेकुवा खानुपर्छ भनेर भात जति।
ओइ फोटो खिचेको भए हुन्थ्यो नि
प्रतिमा
यहाँ यता हेर्नुहोस्।
कति मुनिको हेर त कति फुरा फुरा रहेछ। तिमी
मलाई खोइ त भिडियो बनाउने मान्छेलाई दिँदैनौ। हेर्नुहोस् त कस्तो फर्र परेको भात छ।
अमरलाई दिउँ।
हेर्न सक्नुहुन्छ हाम्रो दाईहरूले।
पोल्नु त गाह्रो हुन्छ त्यहाँ, धेरै तातो हुन्छ क्या, तातो हुन्छ।
अब यहाँनिर पुरा कुमार दाई र हाम्रो प्रदीपले अब यहाँ हाम्रो सेकुवा बनाउनको लागि हामी यहाँ रेडी हुँदैछौँ।
कुशल
कोही हाम्रो गिटार बजाउँदै हुनुहुन्छ।
त्यो धौनी
अनि अब हामी छिट्टै नै हाम्रो माथि एउटा हल हेर्न जाँदैछौँ। अनि यता हाम्रो पुरा यहाँ अब चटपटेको सामानहरू।
ऊ यहाँ
अनि यहाँ हाम्रो दुईजना बहिनीहरू एकदमै अब उहाँहरू खुलिसक्नु भएको छ वातावरणमा। अनि हेर्न सक्नुहुन्छ भ्यू।
यहाँ ह्यान्डसमहरू पनि छ हौ यहाँ।
अनि यहाँ हाम्रो क्रिस भाइ पनि आउनुभएको छ, मोडलहरू।
ओ तिमी अलिक साइड लाग न यार।
तिमी त
अर्को छेउ, तिमी अर्को छेउ क्या, अर्को छेउ क्या, त्यही भएर अर्को छेउ क्या। कुशल तिमी र म चाहिँ गइहालौँ त, यस्तो काम ढिलो नगरौँ
ल तल जाने को हो? एक क्यारेट पानी ल्याउनु।
बोक्नु सक्दैन।
त।
के खा, try try but don't cry.
यो त सबभन्दा के अरे च्यातेको बोरा च्यातेको छ तेरै हो।
Thank you दाजु भन न।
कहाँ जाने? कता यो बाटो हो? ल अब हामी जाँदैछौँ अनि हामी फेरि भेट्नेछौँ एकछिनपछि।
बादल पारी छ मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ, मन मेरो उड्दैछ। बरिलाई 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 तिम्रो दिलको हेलो गाइस, हामी चाहिँ यहाँ हेर्नु है भ्यू, डानाबारीमा आएर हाम्रो युजिएम युथहरूको हेर्नु है त। लु कसको स्ट्यामिना बेसी? डाक्टर साहब, वाउ, जोशी, वाउ, कुमार दाइ, give up. Pradeep, come on, come on Pradeep, Kushal, yes, yes, Joshi, wow, look, Joseph, give up, go, look, Kushal, Kushal, उहाँ हेर्नु है, कुशल।
2,000 years later.
अनि यहाँनिर चाहिँ हाम्रो अब सेकुवा हुँदैछ रेडी।
उयो देऊ त कुशल, नाच्नु।
अनि हाम्रो यहाँ अगाडि छ। यतिखेर चाहिँ मलाई युट्युब माइकको चाहिँ झलझली याद आएको छ, धेरै नोइज भएर।
केही छैन, यत्तिकै होला, यत्तिकै होला, राम्रो हुन्छ होइन?
अनि यता चाहिँ हाम्रो अलिक
प्रशंसा होइरहोस् ईश्वरको।
नुन नल्याउने दाइ, ल्याउने भान्छु म साथी जान्छु।
प्रशंसा होइरहोस् ईश्वरको।
35 हल्का हाल।
कति महान,
तिमीले हाल्नु पर्दैन हौ।
कति
छोडो मे छोडो कुशल दाजु।
कुशल अलिक साइड लाग त, उ त्यहाँ दुलो परेको रहेछ,
अझै
के
दुलो परेको होइन, दुलो पारेकै हो।
झन् नुन लाग्दैन है।
अन्त त्यहाँबाट झर्न सक्छ।
यहाँ यहाँ
हालिदिने?
कता लाइट कता देखाइदिनु सर?
त्यता न
विनम्र साथ उनलाई
सर्च गर्ने बेला यी चौचौ त्यसकै मासु।
गर्छु प्रशंसा।
म देख्दैछु है कुशल, फटा कामहरू देख्दैछु है मेरो झोलामा।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्नेहले यतिखेर
आवाज आएर
हाम्रो स्नेहले बोल्दैछ।
म्यारिनेट आऊ, म्यारिनेट पन्जा पनि अर्ग्यानिक।
देखाइदिनु पर्यो के छ हाम्रो भित्र त्यहाँ छ।
भ्यू हेर न, भ्यू, वाउ, निकै बबाल।
अब त्यो भ्यू भन्दा नि अब पछि हाम्रो युट्युब च्यानलको भ्यू हेर्नु होला।
ओइ झर्न आँट्यो।
ल ल ल ल
हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ।
जानुका भिडियोमा देखिँदैछ है।
ल
हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ।
जङ्गलमा पिए, जङ्गलमा
जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको।
प्रदीप अगाडि आऊ।
आएर पियो जीवनको पानी यो चट्टान येशू हो। आएर पियो जीवनको पानी यो चट्टान येशू हो। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ, केले पो छुटाउँछ, केले पो छुटाउँछ।
होइन, अब त्यो उपर जाऊँ न।
बिबिक्यू रेडी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो एकदम परमेश्वरको हावा उडाउँदै हुनुहुन्छ अब आजको दिन। अनि यहाँ हाम्रो मेन सेफ हुनुहुन्छ सेकुवाकै लागि हामीले उहाँलाई
स्पेसल हायर गरेको।
स्पेसल हायर गरेको छौँ दाईलाई। अनि दाईले यहाँ एकदम
ऊ पर छ।
यो चाहिँ हाम्रो कुखुरा पार्टीहरूको लागि, अनि यो चाहिँ हाम्रो सुँगुर पार्टीहरूको लागि।
ए के गरेको एउटा मात्र हौ त्यो मासु खाने हौ, मासु खाने हौ, मासु खाने हौ।
अनि दुइटै चल्नेहरूले चाहिँ दुईपट्टि नै हुनसक्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ पुरा डान्स चल्दैछ। है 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 ल
आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल
हेर्न सक्नुहुन्छ तपाईँहरूले सेकुवाको शक्तिले गर्दाखेरि यहाँ बल शक्ति सबै
सेकुवाको बास्ना लागेको छैन होला त, यस्तो लागेको गरिसकेको अन्त।
होइन। हाम्रो कुमार दाइले यतै फर्काउँदै हुनुहुन्छ सेकुवाको बास्ना जति सबै धरानवासीलाई।
धरानवासी खाइदिए सेकुवा।
खोइ चिम्टा खोइ
ऊ दाइले उता फाल्नुभयो।
कसले
कुशल दाइ चिम्टा चाहियो त? होइन उता। पनिर पनिर मासुको लागि यस्तो मिहिनेत गरेछु। दाजु दाजु के गर्नु? सुँगुरको मासुको लागि यस्तो मिहिनेत गरेको, मासुै छैन त नि हौ।
आज के कोइलै खाने हो त?
अब मासु त 12 बजे भए पनि पकाएर खाने नि। सुँगुरको मासु खानु आएको त हौ म त यहाँ त।
अनि thank you thank you. अनि यता हुँदैछ हाम्रो
तपाईँको आनन्द सामर्थ्य।
सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द।
यसैले
यसैले गाउँछु रमाउँछु महिमा गर्छु प्रशंसा गर्छु।
के भन्न मन लाग्छ तपाईँलाई हाम्रो गीत देखेर?
भक्क दबाई खाएको होला गाइस, बचाउनु।
अनि हाम्रो यहाँ एकदम कुशलले हाम्रो पर्सेको धराने बङ्गुरलाई, कालो बङ्गुरलाई के गरेर मरमसला दलेर
सेतो
कालोलाई खुइल्याएर।
यो सेतो होइन, यो सेतो होइन, यो सेतो होइन, यो
यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो दुनो आफै सजाउँदैछ तपाईँहरूले।
जाउँ न नाच्नु हो, उयो बहिनीलाई लिएर जान्छ नाच्नु। कुशल राजनीतिको डान्सरलाई।
भएन, हालिसक्नुहोस् न।
ल हाल्ने गरेको त राम्रो नि, बनाउँदैछ है भन्ने हुन्छ होइन दाइ?
ल दाइ के छ हाम्रो यो दुईटा सेकुवाहरू पाक्दैछ, के छ तपाईँलाई यसमा आज हाम्रो नयाँ नौलो?
मलाई बेनिफिट केही छैन, टन्न खानु पाए हुन्छ।
हजुर बेनिफिट केही छैन, एकदम हामी जिरोमै हो।
टन्नै खानु पाए हुन्छ, एकदम जिरोमै।
अनि हाम्रो कुशलले किन यतै सुँगुरलाईपट्टिबाट किन ध्यान त, कुखुरा त अगाडि थियो त के?
प्योर लिम्बूको छोरा हो,
यस्तो छ होइन,
हजुर
नाक मात्र लामो भएको।
अब सबैजना नाचेर पनि हुँदैन,
प्योर खाटी राईको ज्वाइँ।
इलामे।
के भन्छ हौ केटाहरू,
भट्टराई हो।
होइन यसो पनि
हजुर कुन राई? भट्टराई।
ए यस्तै चर्चमा नाचेको अर्को गीत
विनोद यस्तो गर्छ त यो बहिनी।
होइन, कति नाच्ने यार।
नाच न त
हल्ला गरिदिनु न।
डिजेवाला सेकुवा बाबुले अब यहाँ हल्लाउँदै हुनुहुन्छ। ल ल ल ल ल सेकुवा देखेर हो।
ओ सिंहको आवाजमा बिरालो
हाम्रो अब लगभग लगभग पाक्न आँटिसकिसकेको छ।
अब सुँगुरको धमाका आउँदैछ है।
डुनामी शक्ति सुँगुरको हातमा।
उनीहरूले शक्ति पवित्र आत्माको शक्ति।
अनि हजुरहरूले भ्युवर्सहरूले माइन्ड नगरिदिनु होला, आज हामी यसो ख्याल ठट्टामा मजा गरे पनि हामीलाई परमेश्वरले माफ गर्नुहुनेछ डुनामिसको शक्तिमै। कुशलले चाहिँ डाइरेक्ट पुरानो करार छोडेर नयाँ करार पढेको थियो कि क्या हो?
किन
किनभने पुरानो करारमा त्यो चारवटा सुँगुरको चाहिँ सुँगुर खानु हुँदैन भनेर लेखेको थियो नि त होइन? अनि पछि फेरि शुद्ध भयो। अनि के छ यस्तो यो सुँगुर?
यसमा के हाम्रो साथीले त्यो टेप लाउनु भएको छ।
होइन होइन, म आज अब हाम्रो स्पेसल उहाँलाई सोध्न चाहन्छु, सुँगुरको मासुमा त्यस्तो विशेषता के छ?
अब एकदम होइन, परमेश्वरले हामीलाई दिनुभएको कुराहरू हो होइन,
अलिकति ठुलो बोलिदिनुहुन्छ कि?
परमेश्वरले हामीलाई दिनुभएको कुराहरू हो।
हजुर
हाम्रो हातमा जे आउँछ त्यो शुद्ध हुन्छ होइन।
हो, आमेन।
खासमा चाहिँ कुरा के हो भने नि, सानोमा धेरै खानु मन लाग्ने क्या, अनि
अनि
सानोमा चाहिँ साह्रो मनपर्ने हो नि त।
परिवारले चाहिँ नदिएको कारणले गर्दा अहिले चाहिँ उत्कृष्ट।
होइन, अघिदेखि हामीले वाच गरिरहेको थियौँ, कुशलले किन कुखुराको मासुलाई चाहिँ हात लगाएन? के कुखुराको मासु चाहिँ अशुद्ध हो?
वास्तवमा
ए दारीको कुरा नसुन।
भन्नुपर्दा उहाँ जातले बाहुनको छोरा, बाहुनको छोरा भए पनि सानैदेखि असाध्यै सुँगुर प्रेमी।
हजुर हजुर, सुँगुरलाई माया गर्नुहुन्थ्यो? अनि माया गर्नु र मन पराउनुमा त
माया गर्नु त ठिकै, मन पराउनु ठिकै हो।
खासमा 2022 सालको कुरा हो।
हजुर
अनि जङ्गलमा जाँदै गर्दाखेरि चाहिँ एउटा इकु भेटेको मैले,
हजुर,
अनि त्यसपछि इकुले चाहिँ खानु सिकाएको क्या मलाई खासमा चाहिँ।
इकुले बदेल मारेर खुवाउनु भएको थियो।
ल
के यहाँ सेक्युरिटी त बस्नु पर्दैन नि कि?
पर्दैन हजुर, पर्दैन, यहाँ चाहिँ केही पर्दैन। तपाईँ जानुहोस् नाच्नु त्यहाँ त्यो ग्रुपमा जानु
ल हामी पिस चाहिँ गनेर जानेछौँ, दर्शक बिन गर्दै गर्दै होला।
होइन।
स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि पछि हाम्रो भिडियोमा फेरि अलिकति घटबड भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कतिवटा पिस कम छ भनेर।
अनि यहाँ चाहिँ हाम्रो दामी
एकाइ दुई सैकडा हजार 10,000 लाख 10 लाख करोड अरब Dubai Saudi Qatar Malaysia।
अनि बिजी हुनुभयो त। ल ल नुहाउन जानुपर्छ। नुहाउन मिन्स येशूको प्रेममा नुहाउन जानु पर्यो नि त। यहाँ नुहाउँदै यसरी यसरी। नागिन डान्स कहाँ अब आउट अफ ट्र्याक जानु भएन नि, आउट अफ ट्र्याक भयो त।
देउसी खेले यस्तो भयो नि त। अनि आमा त नाङ्गो बिचमा घुमेर
टेन्सन गर्नु पर्दैन, कसैले पनि दिँदैनन् पैसा।
सब नाच्न मिल्छ यार। ल ल
धरनी सहर चियाबारी।
यस्तो गीत गाने पासोलाई दाँत खुस्काउँछ हाम्रो।
दर्शक महानुभावहरू, तपाईँलाई कति करोड दिएर
दाजु दाजु
यो सुँगुर र कुखुरा खाने प्रजाति चाहिँ निकै डेन्जर, जतापट्टि एट्याक भइहाल्ने। यहाँ के हो यहाँ?
दाजु दादा पानी दिनु होला।
गिटार लिएर आउनु न।
प्रदीप
होइन, एउटामा चिकन मात्र राख्न।
छुट्याइदिन्छु न, पर्दैन पर्दैन, छुट्याउनु। तातो तातो खाऊ न, तातो तातो खाऊ।
नाइ नाइ नाइ, त्यसमा तातो हुन्छ।
होइन, दुईजना।
नखाने मैले अँ अहिले भरे पुरा हामी दाजुभाइ खान्छ ल। अहिले त्यहीँ राखौँ ल।
ती राख न, होइन कि देऊ न प्लेट अन्त लगेर।
नखाने कहाँ यो चाहिँ सियोनसम्म।
ए ए ए ए ए यो त झ्याली झ्याली भयो त।
हिमाल दाईको लुकेको कलाहरू बाहिर निस्किँदैछ प्रदर्शन।
हिमाल दाइको मादल ठोक्ने, बाँसुरी ठोक्ने कला।
मादल ल्याएको भए बरु म ठोक्थेँ यार, म बजाउँथेँ नि दाइ मादल चाहिँ।
मादल ल्याउनु पर्ने रहेछ, तिम्रै हो यार यो।
दाइ एकजनाले फुल भिडियो ल यसको पनि।
लजाउ है सियोनसम्म, लजाउ है सियोनसम्म, येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दैछ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ।
The next day.
अनि हाम्रो यहाँ डानाबारीमा चाहिँ हाम्रो मर्निङ भइसकेको छ, नेक्स्ट डे हो। अनि आज चाहिँ हामी हेर्दैछौँ साथीहरूलाई को कता हुनुहुन्छ भनेर। अनि हामी चाहिँ अब यहाँ हेर्दैछौँ साथीहरूलाई। अनि यहाँ हाम्रो सुत्नु भएको छ मिस्टर कुशल। कुशल, कुशल के गुड मर्निङ भएको छैन अझै? अह, भएको छैन। यहाँ प्रदीप सरलाई यहाँ रिस उठेर एकदम कुटुङ्ला जस्तो गरिराख्नु भएको छ उहाँले। अनि हामी अब जाँदैछौँ, राइट।
यताबाट वेदर हेर्नु होला।
अनि हामी अब यहाँबाट हामी वेदर देखाउन चाहन्छौँ तपाईँहरूलाई। कुशल चाहिँ एकदम, अनि यहाँ हेर्न सक्नुहुन्छ वेदर,
स्वर्गको एउटा टुक्रा यो पनि हो है।
स्वर्गको एउटा टुक्रा चाहिँ कसरी झरेछ कुन्नी थाहा भएन, तर यहाँ झरेको छ। अनि यो हाम्रो सानो सानो कटेज हेर्न सक्नुहुन्छ, हाम्रो घर पनि सानो सानो छ ठिक्क एक एकवटा। अनि कुशल सर के भन्न चाहनुहुन्छ, रातभरि कतिको बसियो त?
सीताराम।
ल ल सुत सुत ल, अब हामी जाँदैछौँ अर्को घरतिर। Thank you. ल हुन्छ, ल अब हामीले ढोका पुरै पुरै ल यति नै। अनि त्यस पछाडि अब हामी अर्को सानो कटेजतिर जाँदैछौँ। अनि यो कटेजमा चाहिँ कोही हुनुहुन्न रहेछ। ल हामी अर्कोमा जाँदैछौँ। ल खोइ सबैजनाले गुड मर्निङ भनौँ, गुड मर्निङ।
मैले त्यहाँ बन्द
अनि हाम्रो क्रिस भाइको चाहिँ अझै भएको छैन।
के भनेको?
हेर्नु न गएर त्यहाँ, अनि भरे भाडा केले तिर्नु?
अनि त्यस पछाडि अनि यहाँ हाम्रो के छ यहाँ, खोइ को हुनुहुन्छ, कोही हुनुहुन्न रहेछ यो घरमा पनि। खोइ खोइ अमर भाइ कता हुनुहुन्छ? ए ल ल ल। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के हो त, यसको नाम चाहिँ हाम्रो रसी रिसोर्ट हो। यो चाहिँ धरान 4 दानाबारी पर्दछ। अनि हेर्न सक्नुहुन्छ उहाँ हाम्रो अमर भाइ। अनि यो हाम्रो चाहिँ हिजो बसेको कटेज सानो राम्रो, हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। अनि म तपाईँहरूलाई
लिएर जाँदैछु अझै अगाडि, अझै अगाडि लिएर जाँदैछु। अनि त्यस पछाडि अनि अब हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। अनि यसको नाम चाहिँ हाम्रो रसी रिसोर्ट है, एकदमै राम्रो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ भने तपाईँहरूलाई भिडियो देखाउनु ल्याएको त पुरै कुहिरोले ढाकिसकेको रहेछ। अहिले खुलेपछि फेरि म तपाईँलाई देखाउने छु, त्यतिन्जेलको लागि फेरि तपाईँहरूलाई जय मसीह।
Good morning from the next day. आज चाहिँ हामी आएको दोस्रो दिन भयो। अनि मर्निङ टाइम छ, बाहिर कुहिरो लागिरहेको छ।
पानी पर्छ।
कुहिरो कस्तो मजाले आइरहेछ। अनि हामी चाहिँ यो कुहिरो वेदर अनुसार चाहिँ थुक्पा खानुपर्ने हो, सुप, तर हामी चटपटी खाँदैछौँ।
केटी।
होइन, दिदीको भाषा भनिदिएको।
कुशल सर के छ, चटपटे बन्दैछ?
दिदी होइन होला।
मेरो पनि समर्थन छ।
समर्थन छ, शक्तिशाली त भएको छ।
दिदी होइन होला।
मेरो चाहिँ नुन छ है।
खै।
नुन है।
हिजोको भिडियो कहाँ
छोड न हौ यसलाई चाहिँ, छोरी मान्छे जस्तो नगरी बिच बिचमा हात हाल्ने। त्यति भनेपछि त चुप लाग्छ नि।
होइन, गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो।
युट्युबको भन्दै
नखाइदिएन, यहाँ सक्ने खानु पर्दैन।
यहाँ हाल्ने हो क्या?
अन्त त्यही भन्दा
1 2।
चटपटे बन्नुभन्दा अगाडि चटपटेको सामानहरू सकिँदैछ यहाँ।
यसमै खोलेको किन खोलेको?
यो त पेटमै पेटमै खोल्ने।
यहाँ हाल्ने हो क्या?
हालिहाल्नु न, खाँदैन हो।
यहाँ दिइहाल्छु त हौ, यो प्याज लु।
चटपटे बन्नुभन्दा अगाडि के चटपटे बाँकी रहला र त?
रहरा जिन्दाबाद।
यो रुखदेखि टिपेको हो यो। मजाले रसाउँछ भन्दैछ। कसले? यसरी घोट्न मजाले।
अर्को
एक तरिकाले काट्छ भने खालिसकेको त्यो आउँदै आउँदैन भन्ने।
कस्तो लाग्यो त हाम्रो यहाँ अमर भाइ? अमर भाइ कस्तो लाग्यो?
हजुर?
कस्तो लाग्यो?
अनि के दाइ? यस्तो ठाउँमा पनि चटपटे खानु पऱ्यो के गर्नु, सङ्गत यस्तो छ।
कुशल सर कस्तो लाग्यो त चटपटे तपाईँलाई?
चटपटेले निलो लगाइदियो।
अनि हाम्रो यहाँ चटपटे चाहिँ खाँदा खाँदै कि पवित्र आत्माले अगुवाई गर्नुभयो क्या, सुत्नुपर्छ कुशल।
मेरो आइडीबाट पो हाल्नुभएको ग्रुपमा भिडियो त। म चाहिँ कसले हाल्यो नि त भन्छु नि।
हामी यहाँ फर्किँदैछौँ क्रिस भाइ।
जाउँ है।
अनि हामी यहाँ फर्किँदैछौँ। क्रिस दस नचढ न यहाँ, मैले खानेकै छुइनँ क्या।
म बिस्तारै चढ्छु, डर होइन, हिँड्न। यो बाटो चिप्लो छ भन्दैछु, हो कि नहोइन दाइ? होइन, चिप्लो छ क्या दाइ यो बाटो।
मराइदियो दाइ।
सौगात सर यहाँ फोटो, सौगात सर यहाँ फोटो, ल
दाइ
सौगात सर लु यहाँ फोटो।
हिमाल दाइ।
Thousand years later.
नमस्ते, म भाइ
One eternity later.
Finally
अनि त्यो घर आउनु पाएको छैन, अनि क्यामेरा खोलिहालेको।
आफ्नो जिम्मेवारीमा रेस्पोन्सिबल त हुनु पऱ्यो नि त। ल ल ल आउन सक्नुहुन्छ। पानीले भिज्नु पसिनाले हो।
सक्यो यार, पसिनाले यार, पानी त परेन नि, घामले गरेर।
ल कुशल सर आइपुगेर एकदम खुसी देखिनुहुन्छ।
ल हामी आइसकेको छौँ यतिखेर। सब्सक्राइब हालिदिनु होला हाम्रो च्यानलमा।
सौगात दाईको अनुहारमा चाहिँ नहान्नु, हाम्रो च्यानलमा चाहिँ हान्नु।
पानी, चिसो पानी चाहिँ खाऊँ न।